विद्युत, यो जलविद्युतभन्दा सोलर इफेक्टिभ र कस्ट इफेक्टिभ देखियो। एक प्रकारको I opener थियो त्यो, र त्यो अहिले पनि त्यसको त्यो रियालिटी अझै पनि छ। त हामीले अब 24 घन्टा बिजुली दिइरहेको थियौँ, अब सोलर राखेर उहाँले के गर्नुभयो त, दिउँसोको 6 घन्टा बिजुली त लिनु नपर्ने भयो, बाँकीको एनर्जी त मात्र लिनुभयो। हामीले सिस्टम त बनाउनु पर्छ।
यो आउँदै गरेको 84को चुनावमा नेपाली जनताहरू एक गिलास रक्सी र मासु भातमा बिक्नु हुँदैन। भिडियो सुन्नुभयो होला, हेर्नु पनि भयो होला, नतिजा के रहन्छ त एउटा भोटको कारणले गर्दाखेरि भनेर सबै तपाईँहरू नेपाली जनताहरूलाई र म स्वयं आफू पनि जनतै हो हैन, र मैले यो एउटा छोटो भिडियो पनि बनाएँ। फेरि पुरानोलाई नै भोट दिँदा, पुरानै दललाई भोट दिँदाको नतिजा हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। अब यो 84को चुनावमा चाहिँ मेयर हर्क साम्पाङको सङ्गठनलाई, टिमलाई अत्याधिक बहुमतले जिताएर यो देशको मुहार फेर्नुपर्छ, यो देशको ताला चाबी सुम्पिनुपर्छ, तब मात्रै यो देशले मुहार फेर्छ। यसमा दुई मत छैन। तपाईँहरू टेस्ट गर्नुहोला है त। अहिलेलाई यति।